नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्न गइरहेका छौँ बेसिक अङ्ग्रेजी शब्द र त्यसको अर्थ, क्लास 12। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव सल्लाह अनुसार तपाईँकै लागि नयाँ क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई जाओस्। सो आजको क्लासमा हामी सिक्नेछौँ paper, ready, party, quite, perhaps, rather जस्ता एकदमै बेसिक अङ्ग्रेजी वर्डहरू आज क्लासमा सिक्नेछौँ, जुन हामी दैनिक रूपमा प्रयोग गर्दा, दैनिक रूपमा बोल्दाखेरि, जो कसैसँग पनि कुराकानी गर्दाखेरि बोलिने त्यस्ता बेसिक अङ्ग्रेजी वर्डहरू आज क्लासमा हामी सिक्नेछौँ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सो भिडियोलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Paper. Paper भनेको कागज। PAPER, paper भनेको कागज। कागजलाई इङ्ग्लिसमा पेपर भनिन्छ। पेपर, PAPER, paper भनेको कागज, पेपर। पार्ट। पार्ट भनेको भाग अथवा टुक्रा। पार्ट भनेको के हो त? भाग अथवा टुक्रा। PART, part भनेको भाग अथवा टुक्रा। भाग अथवा टुक्रालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पार्ट भनिन्छ। PART, part. Party, PARTY, party भनेको दल अथवा टोली। दल अथवा टोलीलाई चाहिँ के भनिन्छ? पार्टी भनिन्छ। PARTY, party. Pass. Pass भनेको जानु। PASS, pass भनेको जानु। जानुलाई पास भनिन्छ। पास। पिपुल। पिपुल भनेको मानिसहरू। PEOPLE, people भनेको मानिसहरू। मानिसहरू भन्न पर्यो भने कसरी भन्ने? पिपुल भन्ने। PEOPLE, people भनेको मानिसहरू। पर्ह्याप्स। पर्ह्याप्स भनेको सायद। सायदलाई चाहिँ के भनिन्छ? पर्ह्याप्स भनिन्छ। PERHAPS, पर्ह्याप्स भनेको सायद, पर्ह्याप्स। पर्सन। पर्सन भनेको व्यक्ति। व्यक्तिलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पर्सन भनिन्छ। PERSON, person भनेको व्यक्ति, पर्सन। पिक्चर। पिक्चर भनेको चित्र अथवा फोटो। PICTURE, picture. Picture भनेको चित्र अथवा फोटो। सो भिडियोलाई एकदमै रिपिट गरेर हेर्नुहोला। जति धेरै तपाईँ दोहोऱ्याएर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङहरू याद हुन्छ। वर्ड मिनिङहरू याद भयो भने भोलिको दिनमा तपाईँलाई बोल्दाखेरि, कुराकानी गर्दाखेरि अथवा इङ्ग्लिस पढ्दाखेरि, लेख्दाखेरि एकदमै सजिलो हुन्छ। सो जति सक्नुहुन्छ त्यति नै तपाईँले यी वर्ड मिनिङहरूलाई रिपिट गरेर हेर्नुहोला है त। मैले योभन्दा अगाडि पनि थुप्रै भिडियोहरू बनाएर हालेको छु, अल्फाबेट एदेखि जेडसम्मका र त्यस्तै गरी क्लास 1देखि आज 12सम्मका भिडियोहरू मैले अपलोड गरिसकेको छु। योभन्दा अगाडि मैले अपलोड गरेका सबै भिडियोलाई तपाईँले हेर्नुभयो भने धेरै नै तपाईँले वर्ड मिनिङहरू सिक्नुहुनेछ। सो धेरैभन्दा धेरै रिपिट गरेर हेर्नुहोला है त। Okay, next. Place. Place भनेको ठाउँ अथवा स्थान। ठाउँ अथवा स्थानलाई के भनिन्छ? प्लेस भनिन्छ। PLACE, place भनेको ठाउँ अथवा स्थान, प्लेस। प्लान। प्लान भनेको योजना। योजनालाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्लान भनिन्छ। PLAN, plan भनेको योजना। PLAN, plan. Plant, PLANT, plant भनेको बिरुवा, कारखाना अथवा रोप्नु। Plant, PLANT, plant. Plant भनेको के हो त? बिरुवा अथवा कारखाना अथवा रोप्नु। Plant, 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 plant. Play. Play भनेको खेल्नु। खेल्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? प्ले भनिन्छ। PLAY, play भनेको खेल्नु, प्ले। पोइन्ट। पोइन्ट भनेको बिन्दु अथवा दशमलव अथवा स्थल अथवा देखाउनु। POINT, point. पोइन्टको अर्थ चाहिँ के हुन्छ त नेपाली अर्थ? बिन्दु, दशमलव, स्थल र देखाउनु।
यो चारवटा कुरा हुन्छ है पोइन्टको अर्थ। POINT, point. Poor, poor भनेको गरिब। गरिबलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पुअर भनिन्छ। POOR, poor भनेको गरिब, पुअर। पोसिबल, पोसिबल भनेको सम्भव। POSSIBLE, possible भनेको सम्भव, पोसिबल। पावर, पावर भनेको शक्ति अथवा बल। POWER, power भनेको शक्ति अथवा बल, पावर। प्रेजेन्ट, प्रेजेन्ट भनेको वर्तमान, हाजिर, उपस्थित हुनु। प्रेजेन्टको नेपाली अर्थ के हुन्छ त? वर्तमान, हाजिर, उपस्थित हुनु। PRESENT, present. Present भनेको वर्तमान, हाजिर, उपस्थित हुनु। प्रोब्याब्ली, प्रोब्याब्ली भनेको सायद, सम्भवतः। PROBABLY, probably भनेको सायद, सम्भवतः, प्रोब्याब्ली। प्रब्लम, प्रब्लम भनेको समस्या। PROBLEM, problem भनेको समस्या, प्रब्लम। PROBLEM, problem भनेको समस्या। पुट, पुट भनेको राख्नु। राख्नुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? पुट भनिन्छ। PUT, put भनेको राख्नु। क्वाइट, क्वाइट भनेको एकदम पुरै। QUITE, quite भनेको एकदम पुरै, क्वाइट। रन, रन भनेको दौडियो। RAN, run भनेको के हो त? दौडियो, रन, RAN। र्यादर, र्यादर भनेको बरु अथवा केही मात्रामा। RATHER, rather भनेको बरु अथवा केही मात्रामा, र्यादर। रिच, रिच भनेको पुग्नु। पुग्नुलाई रिच भनिन्छ। REACH, rich भनेको पुग्नु, रिच। रिड, रिड भनेको पढ्नु। READ, read भनेको पढ्नु, रिड। रेडी, रेडी भनेको तयार। तयारलाई चाहिँ रेडी भनिन्छ। READY, ready. Real, real भनेको वास्तविक। वास्तविकलाई चाहिँ के भनिन्छ? रियल भनिन्छ। REAL, real भनेको वास्तविक। रियल्ली, रियल्ली भनेको साँच्चै, साँच्चीकै। REALLY, really भनेको साँच्चै, साँच्चीकै, रियल्ली। रिजन, रिजन भनेको कारण। कारणलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? रिजन भनिन्छ। REASON, reason भनेको कारण। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.